ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल कम्युनिष्ट पार्टी अर्थात नेकपा फुटाएर यति बेला तीन टुक्रा त पारेका छन् नै, उनले मधेसवादी पार्टी जसपा अर्थात जनता समाजवादी पार्टीलाई पनि फुटाएर दुई टुक्रा बनाएका छन्। प्रधानमन्त्री ओलीले आफ्नो कामचलाउ सरकार अबको 6 महिना टिकाउन एमालेका उप प्रधानमन्त्री सहित 13 जना मन्त्रीलाई पदबाट हटाएर जनता समाजवादी पार्टी महन्त ठाकुर समूहका 10 जनालाई मन्त्री बनाएर यतिबेला सबैलाई चकित तुल्याएका छन्। यो जसपाको 10 सांसद आफ्नो पक्षमा पार्न ती 15 जना मध्ये 10 जनालाई प्रधानमन्त्री ओलीले मन्त्री नै बनाएका छन्। दर्शकबिन, 32 जना सांसद रहेको जनता समाजवादी पार्टीबाट अर्का अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षले ओलीको सरकार विघटन गर्न र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा मुद्दा दायर गरेको छ। जनता समाजवादी पार्टीबाटै महन्त ठाकुर पक्षधरलाई फुटाएर ओलीले 10 जनालाई मन्त्री पद दिँदै 15 जना सदस्यलाई यतिबेला आफ्नो पक्षमा पारेका छन्। यो सबै भारतको निर्देशनमा प्रधानमन्त्री ओलीले यसो गरेका भन्ने आरोप लागेको छ। ओलीले आफ्नो प्रधानमन्त्री पदको कुर्सी जोगाउन माओवादीसँग यसअघि एक भएर बनेको पार्टी नेकपा त यसअघि नै फुटाएका छन्। यतिबेला मधेस पार्टी पनि फुटाएका छन्। उनले यतिबेला एमालेको को को 13 जनालाई मन्त्रीबाट हटाएका छन् त? आफ्ना 13 जनालाई हटाएर मधेसी पार्टीको को को 10 जनालाई कुन कुन मन्त्री बनाएका छन् त? यसै प्रसंगमा यहाँ एक रिपोर्ट तयार गरेका छौं। यो रिपोर्टलाई लाइक, कमेन्टसँगै सेयर पनि गर्नुहोला। ब्युटी न्यूज नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला र सब्स्क्राइबसँगै रहेको घण्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शक पनि यसपटक फेरि मन्त्रीमण्डल पुनर्गठन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाँडो चाँडो मन्त्रीमण्डल हेरफेर गर्ने नयाँ रेकर्ड बनाएका छन्। आफू प्रधानमन्त्री भएको यो 4 वर्षमा उनले करिब 7 पटक मन्त्रीमण्डल हेरफेर गरिसकेका छन्। प्रधानमन्त्री ओलीले जनता समाजवादी पार्टी नेपाल जसपाका महन्त ठाकुर र राजेन्द्र महतो समूहलाई सरकारमा सहभागी गराउँदै मन्त्रीमण्डल विस्तार गरेका हुन्। यी सबै राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार राति आफ्नो मन्त्री पदमा शपथ ग्रहण पनि गराएकी छिन्। दर्शक पनि केपी शर्मा ओलीको यो कामचलाउ सरकार हो। यो सरकारले अब कार्तिक र मक्सिरमा प्रतिनिधि सभा सांसदको चुनाव गराउने मिति समेत घोषणा गरेको छ। तर यसैबीच प्रधानमन्त्री ओलीले यतिबेला नयाँ मन्त्रीमण्डल गठन गरेका छन्। नयाँ गठित 17 सदस्यीय मन्त्रीमण्डलमा जसपा महन्त ठाकुर पक्षबाट राजेन्द्र महतो सहित 8 मन्त्री र 2 राज्य मन्त्री बनाइएको छ। ओलीले आफ्नै पार्टीबाट सरकारमा सामेल रहेका मन्त्री परिषद 1 उप प्रधानमन्त्री र 9 मन्त्री र 3 राज्य मन्त्रीलाई यतिबेला हटाएका छन्। उनको यो निर्णयले पार्टीमा एक थरी नेतादेखि कार्यकर्तासम्म छक्क परेका छन्। ओलीले सरकारमा सहभागी 4 जना मन्त्रीलाई भने यथावत राखिएको छ। दर्शकबिन, ओलीले जसपाका वरिष्ठ नेता राजेन्द्र महतोलाई उप प्रधानमन्त्री बनाएका छन्। महतोलाई ओलीले शहरी विकास मन्त्रालय दिएका छन्। शनिबार राति 8 बजेपछि सबै मन्त्रीहरू शपथ लिएर घरमा पुगी भोज भतेरमा व्यस्त भएको बेला उप प्रधानमन्त्री बनेका राजेन्द्र महतोले भने राति 9 बजे नै उनले आफ्नो पदबहाली समेत गरेका छन्। मध्यरातमा पदबहाली गरेर उनले सबैलाई चकित तुल्याएका छन्, किनकि सिंहदरबार बिहान 10 देखि बेलुका 5 बजेसम्म खुल्ने भएकाले सोही समयभित्र मन्त्रीहरूले पदबहाली गर्ने चलन छ। दर्शकबिन, प्रधानमन्त्री ओलीले कामचलाउ सरकार 3 जनालाई त उप प्रधानमन्त्री बनाएका छन्। उनले अर्थमन्त्री विष्णु पौडेललाई पनि उप प्रधानमन्त्रीमा बढुवा गरेका छन्। यस्तै यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्रीबाट हटाएका रघुवीर महासेठलाई पनि उनले उप प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। माधव नेपालको समूहमा रहेका महासेठले पछिल्लो समय ओलीलाई साथ दिएपछि महासेठलाई उप प्रधानमन्त्री बनाइएको हो। आफ्ना सबैभन्दा प्रिय मन्त्री प्रदीप गेवालीलाई परराष्ट्र मन्त्रालयबाट हटाएर ओलीले रघुवीर महासेठलाई उप प्रधानमन्त्रीसँगै परराष्ट्र मन्त्री पनि बनाएका छन्। दर्शकबिन, अहिले नयाँ गठन गरिएको 17 सदस्यीय मन्त्रीमण्डलमा ओलीले जसपाका तर्फबाट बाँकी 7 जनालाई मन्त्री र 2 जनालाई राज्य मन्त्री बनाएका छन्। जसमध्ये जसपाबाट शरद सिंह भण्डारीलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको जिम्मेवारी दिएको छ भने अनिल कुमार झालाई खानेपानी मन्त्रालयको जिम्मा दिएको छ। यस्तै लक्ष्मणलाल कणलाई भूमि व्यवस्थापन, सहकारी तथा गरिब निवाडी मन्त्रालयको जिम्मेवारी दिएको छ। ओलीले यसै गरी विमल प्रसाद श्रीवास्तवलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, उमाशंकर अघरियालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिएका छन्।
जसपाकी चन्दा चौधरीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र एकवाल मियालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै प्रधानमन्त्री ओलीले जसपाका चन्द्रकान्त चौधरीलाई ऊर्जा जलस्रोत तथा सिंचाई राज्यमन्त्री र रेणुका गुरुङलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक राज्यमन्त्री बनाएका छन्। दर्शकबिन, प्रधानमन्त्री ओलीले एमाले अरू एकजनालाई नयाँ मन्त्री बनाएका छन्। ओलीले शेरबहादुर तामाङलाई स्वास्थ्य तथा जनसंख्या मन्त्री नियुक्त गरेका हुन्। यसअघि कानून मन्त्री रहेका शेरबहादुर तामाङले मन्त्री भएको केही महिनामै विवादास्पद भाषण गरेर 3 वर्ष अघि मन्त्री पदबाट राजीनामा दिनु परेको थियो। माधव नेपाल पक्षका यी नेता ओली पक्षमा आएपछि अहिले मन्त्री बनाइएका हुन्। यस्तै ओलीले यसअघि आफ्नो मन्त्री परिषदमा रहेका 4 मन्त्रीहरू अर्थमन्त्री विष्णु पौडेलसँगै भौतिक पूर्वाधार मन्त्री बसन्त नेवाङ, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ र कानून मन्त्री लीलनाथ श्रेष्ठले भने सोही मन्त्री पदमा यथावत राखेका छन्। दर्शकबिन, अहिलेसम्म प्रधानमन्त्री ओलीले रक्षा, गृह, संचार, वन तथा वातावरणीय, कृषि, उद्योग, वाणिज्य र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय आफैसँग राखेका छन्। यदि माधव नेपाल पक्ष एमालेमा बिना शर्त फर्किएको खण्डमा माधव नेपाल पक्षका सांसदलाई ओलीले यी 6वटा मन्त्रालय दिने बताइएको छ। दर्शकबिन, ओलीले आफ्ना 13 जना मन्त्रीलाई हटाएको चर्चातर्फ लागौं। हो, प्रधानमन्त्री ओलीले यसपटक उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई मन्त्रीमण्डलबाट हटाएका छन्। यस्तै ओलीले मन्त्रीमण्डलबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदयेश त्रिपाठी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मकुमारी अर्याल, संचार मन्त्री पार्वत गुरुङ र भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाफेलाई पनि हटाएका छन्। यस्तै संघीय महिला तथा सामान्य प्रशासन मन्त्री गणेश, वन तथा वातावरण मन्त्री प्रेमबहादुर आले र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुलुकुमारी महतोलाई पनि हटाइएको छ। दर्शकबिन, प्रधानमन्त्री ओलीले स्वास्थ्य राज्य मन्त्री नवराज राउत, शहरी विकास राज्यमन्त्री रामवीर मानन्धर र उद्योग राज्यमन्त्री विमला विकलाई पनि मन्त्रीबाट हटाएका छन्। दर्शकबिन, ओलीले केही महिना अघि नेकपालाई फुटाए, जसका कारण नेकपाबाट माओवादी समूह फुटेर अलग भई नेपाल कम्युनिष्ट पार्टी माओवादी बनेको छ। यस्तै नेकपा फुटेपछि पुरानै एमाले बनेको भए पनि एमालेबाट माधव नेपाल पक्षका 23 जना सांसदले प्रधानमन्त्री ओलीको अहिलेको सरकार भंग गर्न सर्वोच्चमा मुद्दा हालेका छन्। तीमध्ये एमालेबाट पूर्व अध्यक्ष तथा पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र झलनाथ खनाल सहित 11 जना नेतालाई त ओलीले पार्टीको साधारण सदस्य समेत नरहने गरी एमालेबाट हटाइसकेका छन्। ओलीले अरू 12 जना सांसदलाई पनि स्पष्टीकरण लिएर कारवाही गरेका छन्। ओलीले मधेस दल जनता समाजवादी पार्टीलाई पनि फुटाएर 32 जना मध्ये 15 जनालाई यतिबेला आफ्नो पक्षमा पारेका छन्। जसपाको उपेन्द्र यादव पक्षका सांसदहरू यो सरकारको विपक्षमा छन्। अहिले सरकार आएकाहरूलाई उपेन्द्र यादव पक्षले पार्टीबाट हटाएको छ। यसरी ओलीको कुर्सी मोहले कम्युनिष्ट र मधेसवादी पार्टी फुटेका छन्। दर्शकबिन, अब फेरि प्रधानमन्त्री ओलीले यो मन्त्रीमण्डललाई कहिले पुनर्गठन गर्छन्? प्रतिनिधि सभा विघटन गरेका ओलीलाई विपक्षीहरूले हालेको मुद्दाले हराउँछ कि जिताउँछ, त्यो भने हेर्न बाँकी छ। यदि विपक्षीहरूले मुद्दा जितेको खण्डमा प्रतिनिधि सभा पुनः स्थापना हुनेछ, त्यसपछि ओलीको यो सरकार समाप्त हुनेछ। दर्शकबिन, यो रिपोर्ट कस्तो लाग्यो? यसलाई सही कमेन्टसँगै लाइक र शेयर पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।